मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
हामीले चाहन्छौँ सम्माननीय सभामुख महोदय प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो। यो प्रस्ताव केवल प्रधानमन्त्रीले गर्नु पर्यो। त्यही हो हाम्रो अहिलेसम्म सरकार। प्रधानमन्त्रीलाई के भयो के जानकारी दिनु पर्यो होइन भने के सिकिस्त बिरामी हुनुभएको हो अथवा कोही विदेश हुनुहुन्छ अथवा के पर्यो त्यस्तो प्रधानमन्त्री चाहिँ संसदमा आउन नसक्ने?
मान्य सदस्यहरू,
संसदलाई अपेक्षा गर्न पाइन्छ? संसदलाई महत्त्व गर्न पाइन्छ? त्यसकारण प्रधानमन्त्रीको सशरीर उपस्थित चाहियो सदनमा।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला।
नियमावली पारित भएको छैन सभामुख महोदय, त्यो नियमावली पारित भएको छैन। हाम्रो त्यसमा पनि फरक परेको छ। नियमावली पारित भएको छ यहाँ। त्यो तपाईँले।
मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्म।